शब्दार्थ। यो सूत्रले मानिसको अन्तर्मनमा रहेका स्वाभाविक प्रवृत्तिहरूमध्ये एक गहिरो प्रवृत्तिको चर्चा गर्छ। अभिनिवेश अर्थात् जीवनप्रतिको आसक्ति र मृत्युप्रतिको भय। पतञ्जलि ऋषि बताउनुहुन्छ कि यो मनोवृत्ति केवल अज्ञानीहरूमा मात्र होइन, विद्वान वा ज्ञानीहरूमा पनि स्वाभाविक रूपमा रहन्छन्। स्वर सवाही शब्दले जनाउँछ कि यो प्रवृत्ति जन्मजात, स्वतः स्फूर्त र स्वभावश चल्ने हुन्छ। यद्यपि विद्वान व्यक्ति तर्क, विवेक र अनुभवले आत्मा अमर हो भनेर जान्दछन्, तर शरीर चेतनाको सम्बन्ध अत्यन्त गहिरो भएको कारण उनीहरूमा पनि जीवनप्रतिको मोह र मृत्युको भय स्वतः उत्पन्न हुन्छ। योग मार्गको साधनाद्वारा जब मन पूर्ण रूपमा शुद्ध र आत्मबोधले आलोकित हुन्छ, तब मात्र यो अभिनिवेश समाप्त भई आत्माको अमर सत्यको अनुभूति सम्भव हुन्छ। सरल अर्थ। यस सूत्रको सरल अर्थमा पतञ्जलि ऋषि बताउन चाहनुहुन्छ कि अभिनिवेश भन्ने प्रवृत्ति प्रत्येक मानवको चेतनामा गहिरो रूपमा जडो गाडेर बसेको हुन्छ। कुनै व्यक्ति अत्यन्त ज्ञानी, तर्कशील वा आध्यात्मिक रूपमा उन्नत भए पनि कहिलेकाहीँ उसको मनमा कुनै विषय, वस्तु वा सम्बन्धप्रतिको स्वाभाविक मोह र आसक्ति जाग्न सक्छ। यो जागरण कुनै सोच वा प्रयासले होइन, स्वतः स्फूर्त रूपमा उत्पन्न हुन्छ। यही स्वाभाविक आकर्षण वा वासलाई अभिनिवेश भनिन्छ। योगको दृष्टिले यो मनोवृत्ति आत्मज्ञानको मार्गमा अवरोधक हो, जसलाई सतत अभ्यास र वैराग्यद्वारा क्रमशः क्षीण गर्न सकिन्छ। प्रेरणादायी सन्देश। यस सूत्रको प्रेरणादायी सन्देश यो हो कि केवल ज्ञान प्राप्त गर्नु मात्र पर्याप्त छैन। ज्ञानले बाटो देखाउँछ, तर त्यस बाटोमा चल्न निरन्तर अभ्यास र आत्मसंयम, तपस्या आवश्यक हुन्छ। स्वाभाविक वासनाहरू, इच्छाहरू वा मोहहरू मनमा पुनः पुनः उठ्न सक्छ, चाहे व्यक्ति कति नै विद्वान किन नहोस्, तर जो निरन्तर ध्यान, साधना र आत्मचिन्तनमा स्थिर रहन्छ, उसले ती स्वाभाविक प्रवृत्तिहरूलाई बिस्तारै क्षीण पार्न सक्छ। साँचो योगी त्यो हो जसले आफ्नो मनमा उठ्ने वासना र आसक्तिलाई दबाउँदैन, तर साक्षी भावले निहाल्दै आत्मशक्ति र साधनाद्वारा तिनलाई पार गर्छ। यही निरन्तर अभ्यास र ध्यानको दृढता नै अभिनिवेशमाथि विजय प्राप्त गर्ने मार्ग हो। व्यवहारिक प्रेरणा। यस सूत्रले व्यवहारिक जीवनका लागि अत्यन्त उपयोगी प्रेरणा दिन्छ। वासनाहरू उठ्नु स्वाभाविक हो, त्यसैले तिनको आगमनले आफूलाई दोषी ठान्नु आवश्यक छैन। मनमा उठ्ने प्रत्येक इच्छा, आकर्षण वा मोहलाई सजगतापूर्वक चिन्ने अभ्यास गर्नु, किनभने चिनिएको वासना कमजोर हुन थाल्छ। नियमित ध्यान अभ्यास, स्वाध्याय र सत्सङ्गले मनलाई शुद्ध र स्थिर बनाउँछ, जसले वासनाहरूको प्रभाव घटाउँछ। आत्मसुधारको मार्गमा धैर्य राख्नु। पूर्णता रातारात आउँदैन, तर निरन्तर अभ्यासले मनलाई क्रमशः शान्त, निर्मल र आत्मनियन्त्रित बनाउँछ। यही स्थिरता अन्ततः अभिनिवेशमाथिको विजय र आत्मस्वरूपको अनुभूतितिर लैजान्छ।
आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले पतञ्जलिको यो सूत्र अत्यन्त गहिरो शिक्षण दिन्छ। वास वा अभिनिवेश भनेको स्वाभाविक प्रवृत्ति हो, जसले चित्तलाई बाह्य विषयहरूमा बाँधेर राख्छ। जब मन कुनै विषय, व्यक्ति वा विचारसँग आकर्षित हुन्छ, तब त्यो चेतनाको स्वतन्त्रता हराउँछ। ज्ञानी व्यक्तिको मन पनि वासनाबाट पूर्ण रूपले मुक्त हुँदैन, तर उसको चेतना सजग हुन्छ। उसले वासनालाई दबाउँदैन, बरु तिनलाई साक्षी भावले निहालेर नियन्त्रण गर्छ। यही साक्षी भाव नै योगको वास्तविक साधना हो। यो सूत्रले साधकलाई विनम्रता सिकाउँछ, किनभने आध्यात्मिक मार्गमा अहङ्कार होइन, निरन्तर अभ्यास, ध्यान, समाधि र गुरु कृपाबाट मात्रै वास्तविक मुक्तिको ढोका खोल्छ। जब साधक वासनालाई बुझ्दै रूपान्तरण गर्दै आत्मप्रकाशमा स्थिर रहन्छ, तब मात्र अभिनिवेश समाप्त भएर आत्मा पूर्ण स्वतन्त्रताको अनुभवमा स्थापित हुन्छ। संक्षेपमा, पतञ्जलिको स्वर स्वाहै विदुष अपि तदा रूढो अभिनिवेश भन्ने सूत्रले मानव चेतनाको गहिरो सत्य प्रकट गर्छ। वास र आसक्ति मनको स्वाभाविक प्रवृत्ति हो, जसबाट विद्वान वा साधक पनि पूर्ण रूपले मुक्त हुन सजिलो छैन। तर योगको मार्गले बताउँछ कि निरन्तर अभ्यास, ध्यान, स्वाध्याय र आत्मसजगताले यी प्रवृत्तिहरूलाई नियन्त्रण गर्न सकिन्छ। यस ज्ञानले हामीलाई विनम्र, धैर्यवान र साधनाप्रति समर्पित रहन प्रेरित गर्छ, जसको अन्त्यमा आत्मस्वतन्त्रता र आन्तरिक शान्तिको अनुभव सम्भव हुन्छ। मेरो खोजादिन यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। पतञ्जलि योग दर्शन साधना 5 सूत्र 10 अर्को भागमा। धन्यवाद।